हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेको ट्रान्जिसन कर्भबाट चाहिँ हामी थ्योरी पढ्दैछौँ र यो थ्योरी पढिसकेपछि हामी यो च्याप्टरबाट चाहिँ न्युमेरिकल पनि गर्छौँ। हामीले यहाँभन्दा अगाडिको पार्टहरूमा चाहिँ होरिजेन्टल कर्भको पढिसकेको छौँ र होरिजेन्टल कर्भबाट सोध्न सकिने इक्जाममा सोध्ने न्युमेरिकलहरू प्लस त्यसको थ्योरी पर्सनमा आवश्यक पर्ने डेरिभेसनहरू सबै हामीले गरिसकेको छौँ। र आज छ हाम्रो ट्रान्जिसन कर्भ र यो ट्रान्जिसन कर्भ पनि सर्कुलर कर्भ जस्तै हो है, एकदम सजिलो छ यो पनि। अब ट्रान्जिसन कर्भ सर्कुलर कर्भ त थियो, अब ट्रान्जिसन कर्भ किन दियो भन्ने हुन्छ है। हामीले के गर्दै थियौँ भने सर्कुलर कर्भ डिजाइन गर्दाखेरि यो हाम्रो लो स्पिडको लागि थियो। सर्कुलर कर्भ भनेको त लो स्पिडको लागि थियो होइन। अब यदि मानौँ त्यो सर्कुलर कर्भ हाम्रो गाउँघरतिर सुइटेबल होला, तर अब यो तराईको रोडतिर हेर्नुहुन्छ भने तराईको रोडमा के हुन्छ भने एकदमै हाई स्पिड हुन्छ नि त होइन, धेरै सामान बोकेर आएको हुन्छ गाडीहरू त त्यहाँ हाई स्पिड हुन्छ। हाई स्पिड भइसकेपछि जब हामी एकैचोटि होरिजेन्टल कर्भ भनेको त के हो त भन्दाखेरिमा यहाँबाट गइराखेको रोड अब यता कतै यतातिर जानु छ भने यसलाई डाइभर्ट गर्नको लागि डाइरेक्ट यसरी एउटा पाथ स्मुथन पाथ त प्रोभाइड गर्छौँ। तर हेर्नु त यहाँबाट आइराखेको गाडी अब यहाँनिर गइसकेपछि एकैचोटि टर्न आयो कि आएन, जे भयो भने एकैचोटि स्मुथन पाथ भए पनि यहाँनिरबाट त त्यसले के गर्नु पऱ्यो, घुमाउनु पऱ्यो नि त गाडीलाई। अब यहाँ ओभरटर्न भइदिन सक्छ क्या, हो कि होइन? अन्त सम्झिनु न, यहाँबाट आइरहेको एउटा भेहिकल छ, अब तपाईँले यहाँ जानुपर्ने छ क्या, स्पिड हाई छ, फेरि लो स्पिड छ भने त मेन्टेन गर्ला ठिक छ, तर स्पिड एकदमै हाई छ भने अब के गर्ने, अब त यो ओभरटर्न हुन खोज्छ क्या है। यही ओभरटर्न हुन्छ हो, यसैलाई नै अब सेन्टिपिटल फोर्स भन्छौँ नि जुन हो, अब सेन्टिपिटल सेन्ट्रिफुगल फोर्स, त्यही सेन्ट्रिफुगल फोर्स जुन बाहिरतिर फोर्स एक्ट गर्छ क्या, यहाँबाट गइरहेको यहाँ जानु छ भने चाहिँ एउटा फोर्स बाहिर एक्ट गरिहाल्छ क्या, त्यसको सेन्ट्रिफुगल फोर्स भन्छौँ। त्यो सेन्ट्रिफुगल फोर्सलाई पनि काउन्टर एक्ट गर्नको लागि अब हामी ट्रान्जिसन कर्भ चाहिँ प्रोभाइड गर्छौँ। मेन भनेको नै यही हो क्या, मेन अरू कारण पनि छ, तर हेर्नु त यहाँबाट गइरहेको सम्झिनुहोस् है, मेन यहाँबाट गइरहेको जुन भेहिकल छ अब यहाँतिर जानु छ भने चाहिँ त्यसको एउटा फोर्स त एउटा जुन एउटा फोर्स छ त्यो त बाहिरतिर लाग्छ लाग्छ क्या, त्यसले गर्दाखेरि गाडीलाई ओभरटर्न गर्न खोज्छ, पल्टाउन खोज्छ है। त्यही भएर त्यहाँ हाम्रो सेन्ट्रिफुगल फोर्स आउँछ, त्यो सेन्ट्रिफुगल फोर्सलाई पनि काउन्टर एक्ट गर्नको लागि हामीले ट्रान्जिसन कर्भ प्रोभाइड गर्नुपर्छ। ट्रान्जिसन कर्भ भनेको सिम्पल, जस्तै यहीँनिर हेर्नु त यो गइरहेको छ भने अब एकैचोटि हामीले सर्कुलर कर्भ नदिने, तर त्यो सर्कुलर कर्भ दिनको लागि केही सर्टेन पर्सनहरू स्टेट जस्तो, स्टेट पनि होइन र सर्कुलर कर्भ पनि होइन क्या, यस्तो यस्तो स्टेट जस्तो दिने, सर्कल नदिने। जब यो पोइन्टमा अब बिस्तारै गइसकेपछि त अब त यहाँ गइसके घुमाउनु पऱ्यो भने त अब त उसले त स्पिड लो गर्ला, अब होइन स्पिड लो गर्ला नि, अब यहाँसम्म पुगेपछि त अब लो होला, अब लो भइसकेपछि अब सर्कुलर पाथ दिन सक्यो क्या है। अब गाडी त यहाँबाट मात्र जाने होइन, यहाँबाट पनि त आउने हो नि, भनेपछि यहाँ पनि एउटा नन सर्कुलर पाथ दिनु पऱ्यो, जसलाई हामी ट्रान्जिसन कर्भ भनेर भन्छौँ। हो, यति पार्ट जुन छ नि यो यतिलाई हामी ट्रान्जिसन कर्भ भन्ने हो क्या है। बुझ्नुभयो नि ट्रान्जिसन कर्भ भनेको के रहेछ? ट्रान्जिसन कर्भ भनेको एउटा सर्कुलर कर्भ होइन, नन सर्कुलर कर्भ हो, जसलाई चाहिँ सर्कुलर कर्भसम्म पुर्याउनको लागि एउटा पाथ प्रोभाइड गर्छ नि। हेर्नु त नन सर्कुलर कर्भ तर स्ट्रेट पनि होइन है। अब यो जुन यति पाथ छ यतिलाई हामी के भन्छौँ भने ट्रान्जिसन कर्भ भनेर भन्छौँ। र ट्रान्जिसन कर्भ कस्तो ठाउँमा दिनुपर्ने रहेछ भन्दाखेरिमा हाई स्पिड हुन्छ जता, मेन भनेको हाई स्पिड भएपछि के हुन्छ, सेन्ट्रिफुगल फोर्स क्रिएट हुन्छ त्यहाँ। अब घुमाउन खोज्दाखेरि सेन्ट्रिफुगल फोर्सले गर्दाखेरि बाहिर ओभरटर्न हुन खोज्छ, त्यसलाई हामी काउन्टर एक्ट गर्नको लागि सेन्ट्रिपिटल फोर्स दिन्छौँ है। यति बुझ्नुभयो। अब चाहिँ अब हामी पढ्न सजिलो हुन्छ है त। ल हेरौँ, अब यसको डेफिनेसन छ त्यही हो होइन। A non circular curve provided from a straight curve is called transition curve होइन त। जुन हाम्रो स्ट्रेट कर्भबाट यहाँ स्ट्रेट भन्ने पाथ थियो, यहाँबाट हामीले एउटा नन सर्कुलर कर्भ प्रोभाइड गऱ्यौँ, त्यसैलाई हामी भन्छौँ transition curve. The curvature of the transition curve is varies from 0 at the 0 यस्तो है। यसमा हाम्रो हेर्नु त यो पोइन्टमा हाम्रो यसको यदि कर्भ बनाउनुहुन्छ भने यसको कर्भ त डिफ्रेन्ट डिफ्रेन्ट बन्छ, किनभने यसको कर्भाचर भनेको जुन रेडियस अफ कर्भाचर छ यसको डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। किनभने यो सर्कुलर पनि होइन, नन सर्कुलर स्ट्रेट पाथ पनि होइन, भनेपछि यहाँदेखि यहाँसम्म जाँदाखेरि एउटा हुन्छ, यहाँदेखि यहाँसम्म जाँदाखेरि अर्को हुन्छ होइन। भनेपछि यसको रेडियस अफ कर्भाचर प्रत्येक पोइन्टमा फरक फरक हुन्छ र यसको जुन यो जहाँबाट सुरु हुन्छ त्यहाँनिर जिरो हुन्छ र जहाँ हाम्रो एउटा पोइन्टमा गइसकेपछि त्यो सर्कुलर कर्भलाई मिट गर्छ नि, त्यो पोइन्टमा गइसकेपछि त्यसको रेडियस अफ कर्भाचर र यो सर्कलको रेडियस अफ कर्भाचर बराबर भइदिन्छ है, त्यो पोइन्टमा जङ्सनमा भनौँ न है। Varies from 0 to the simple circular curve भनेको जिरोदेखि सिम्पल सर्कुलर कर्भसम्मको रेडियस त्यसले एटेन्ड गर्छ है। At the junction of the circular circle the transition curve of radius भनेको हामीले भने नि ठ्याक्क त्यो जङ्सन भनेको जहाँनिर त्यसले मिट गर्छ क्या, यो पोइन्टमा मिट गर्छ भनेपछि यसको रेडियस अफ कर्भाचर र यसको रेडियस अफ कर्भाचर सेम हुने भयो है त। यति भयो। र अब हेर्नु त मैले जुन जुन भने necessary of importance of ट्रान्जिसन कर्भ यो यसको नेसेसिटी चाहिँ के हो त, यसलाई किन दिनु पर्यो, यसको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ हामीले इक्जाममा कहिलेकाहीँ सोध्यो भने चाहिँ यो लेखिदिनु पर्यो है त। दुई चारवटा कुराहरू छ, त्यसैलाई लम्ब्याएर लेख्नु त हो नि। To provide desired super elevation in circular curve होइन, सुपर इलिभेसन प्रोभाइड गर्नको लागि। सुपर इलिभेसन भनेको के हो हेर्नु त, आउटर पार्टलाई अलिकति उठाएर राखेको हुन्छ नि होइन, इनर पार्टको रेस्पेक्टमा आउटर पार्टलाई अलिकति उठाएर राखेको हुन्छ, त्यसले पनि खासमा गर्ने भनेको त्यो सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्ने नै हो होइन, अरू काम पनि गर्छ नै नगर्ने होइन, त्यो हो। त्यो सुपर इलिभेसन प्रोभाइड गर्नको लागि हाम्रो त्यो सुपर इलिभेसन एचिभ गर्नको लागि पनि हाम्रो यो कर्भको आवश्यक पर्यो। To counter act centrifugal force, यो भनेको त एकदम भिभिआई पोइन्ट हो, यो छुटाउनु भएन मेन भनेको होइन। To smoothen vehicular movement from straight to circular path, अब एकैचोटि यहाँ स्ट्रेटबाट स्ट्रेट पाथमा गइरहेको छ भने चाहिँ एकैचोटि सर्कुलरमा जान गाह्रो हुन्छ, त्यही भएर त्यसलाई कम्फोर्ट जोन प्रोभाइड गर्नको लागि पनि एउटा ट्रान्जिसन कर्भ प्रोभाइड गरिएको हो है। To maintain the passenger comfort, प्यासेन्जरको पनि त कम्फर्ट हुनुपर्छ नि, एकैचोटि यहाँबाट गयो हुत्त यहाँबाट यहाँ गइदियो भने त एकैचोटि हेर्नु त मान्छे त सिधा बसिरहेको हुन्छ, कोही निदाएको हुन्छ, यहाँबाट एकैचोटि गाडी घुमाइदिनु पऱ्यो भने त त्यो लड्छ क्या कतै है, अनि सपना देखिराखेको हुन्छ, त्यहाँ लड्न खोज्यो भने त मान्छे त्यसको सपना चकनाचुर हुन्छ। त्यही भएर त्यो मेन्टेन गर्नको लागि प्यासेन्जरको पनि कम्फर्ट मेन्टेन गर्नको लागि हामीले ट्रान्जिसन कर्भ प्रोभाइड गर्छौँ। To minimize wear and tear of road due to unusual at the point of turning भनेको कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको एकैचोटि यहाँनिर टर्न आइदियो भने गाडीले एकैचोटि टर्न लिनुपर्ने हुन्छ, त्यसको हुँदाखेरिमा वेयर एन्ड टियर हुन्छ होइन, त्यो पाङ्रा पनि खिने हुन्छ नि त, पाङ्रा खिन सक्छ है। अनि त्यो रोडको सर्फेस हुन्छ, त्यो रोडको सर्फेस पनि वेयर एन्ड टियर हुन्छ नि त है, एकैचोटि घुमाउनु पऱ्यो भने त त्यसमा पनि दबाब पर्छ है। त्यही भएर अरू डिफ्रेन्ट कारणहरू हुन्छन् होइन, कारण त डिफ्रेन्ट हुने नै भइहाल्यो, त मेन मेन चाहिँ छुटाउनु भएन एक्जाममा यिनीहरू यी पनि मेनै त हो नि खासमा त होइन त। अब रोड नै ड्यामेज भइहाल्यो भने, गाडीको पाङ्रा ड्यामेज भइहाल्यो भने त सकिहाल्यो नि है, minimize the wear and tear भइहाल्यो। To maintain the constant proportion between the super elevation, between super elevation and rate of change of curvature है, to maintain the person constant person भनेको त्यो सुपर इलिभेसन र rate of change of curvature भनेको त्यसलाई मेन्टेन गर्नको लागि पनि हामीले के प्रोभाइड गर्छौँ, ट्रान्जिसन कर्भ है। अब यति भयो। अब रिक्वायरमेन्ट अफ त्यो, अब रिक्वायरमेन्ट भनेको के के आवश्यक पर्छ त, अब आइडियल ट्रान्जिसन कर्भ हुनको लागि आवश्यक पर्ने कुराहरू हो है। यसमा चाहिँ अब हेर्नु यसमा पनि लेखेको छ, it should meet both the tangent point and the curve and the curve point tangentially, I meet at the both tangent curve and circular curve है। यस्तै यस्तै कुरा हो। यो हुनको लागि के आवश्यक पर्छ भन्ने कुरा मात्र हो। Specified amount of super elevation should be attained exactly at the junction of circular curve होइन, सर्कुलर कर्भमा चाहिँ म्याक्सिमम हुने भयो त्यहाँबाट। यही कुरा हो, मैले यसो लेखिदिएको मात्रै यो आवश्यक पर्ला भनेर। मेन भनेको यसको न्युमेरिकल हो, हामी न्युमेरिकल चाहिँ मजाले बुझ्छौँ। न्युमेरिकल तपाईँले गर्न सक्नु भइसकेपछि त हाम्रो यो अगाडिको ल्याङ्ग्वेजहरू पनि यत्तिकै पनि लेख्न सक्नुहुन्छ क्या है। अब अर्को छ हाम्रो rate of change of super elevation should be same as that of curvature है। जसरी रेट अफ कर्भाचर प्रोभाइड गर्छौँ त्यसरी नै हाम्रो रेट अफ सुपर इलिभेसन पनि हाम्रो सेम हुनु पऱ्यो। त्यही अनुसार the curvature of the transition curve should be zero at the point of commencement है। पोइन्ट अफ कमेन्समेन्ट भनेको त हाम्रो जहाँबाट कर्भ सुरु हुन्छ त्यहाँनिर त्यसको रेडियस जेरो नै हुने हो है। त्यसपछि सर्कुलर कर्भ जहाँ मिट गर्छ त्यहाँनिर सर्कुलर कर्भको रेडियससँग बराबर हुने हो। त्यसपछि अर्को पोइन्टमा छ the radius of curvature transition curve should be equal at the radius of curvature at the junction of the circular curve भनेको जहाँनिर यसले सर्कुलर कर्भलाई मिट गर्छ नि त्यहाँनिर त यसको रेडियस अफ कर्भाचर त सेम हुने हो त्यसकोसँग है। त्यति नै हो। र अब अर्को छ हाम्रो types of transition curve. Transition कर्भको नि यो डिफ्रेन्ट टाइपहरू छ। There are main three types पढ्छौँ हामीले। क्युबिक स्पाइरल पढ्छौँ, क्युबिक प्याराबोला पढ्छौँ र ल्याम्निस्केट कर्भ पढ्छौँ है। यो कहिलेकाहीँ सर्ट नोटमा सोध्यो भने सोध्ने हो, नत्र यो लङ क्वेसनको लागि चाहिँ सोध्दैन है त। अब cubic spiral and cubic parabola are suited to railway है। यति कुरा कहिलेकाहीँ अब यो हाम्रो के भन्छ लोकसेवातिर सोध्यो भने चाहिँ यस्तो सोधिन सक्छ है। Cubic spiral and cubic parabola जुन छ नि यो रेलवेको लागि चाहिँ सुइटेबल कर्भ हो। र जुन ल्याम्निस्केट कर्भ भनेर भन्छौँ हामी, ल्याम्निस्केट कर्भ भनेको चाहिँ हाइवेको लागि है, हाइवे कर्भ भनेर भन्छौँ। हाइवेको लागि चाहिँ मेन डिजाइन गर्ने भनेको ल्याम्निस्केट कर्भ हो। र क्युबिक स्पाइरल भनेको चाहिँ यसको फर्मुला छ y is equal to L cube by 6 RL, the standard equation हो यो चाहिँ L cube by 6 RL। अब म फिगरबाट देखाउँछु है, मेन भनेको फिगरबाट देखायो भने सजिलो हुन्छ। अब क्युबिक स्पाइरल भनेको हेर्नु त, क्युबिक स्पाइरल भनेको चाहिँ कर्भ हो यो है, यो हो मेन कर्भ भनेको चाहिँ यो है, यहाँदेखि यहाँसम्मको यो कर्भ हो। अब यसलाई यहाँदेखि कुनै एउटा पोइन्ट हेर्दाखेरि, कुनै एउटा पोइन्ट हेर्ने हो भने यो पोइन्ट हेरौँ ल, यहाँदेखि यहाँसम्मको अब लेन्थ भनेको त त्यसको सेन्टर लाइन मेजर गर्ने भने एल भयो र त्यसलाई यसो तलतिर ड्र गर्ने हो भने होरिजेन्टल लेन्थ भनेको एक्स भनौँ, त्यसको भर्टिकल भनेको वाइ भन्ने हो भने चाहिँ यसको फर्मुला चाहिँ अब हामीले जुन वाइको भ्यालु मेन निकाल्नुपर्ने वाइको भ्यालु हो, त्यो वाइको भ्यालु चाहिँ L cube by 6 RL भनेर भन्छौँ है। यहाँबाट यो बनाइदिनु होला एक्जाममा सोध्यो भने चाहिँ वाइ भनेको हेर्नु perpendicular offset of any point from the TA, L भनेको लेन्थ के अरे एल भनेको distance of point from T1 देखि यहाँसम्मको डिस्टेन्स भइहाल्यो। अनि अब जुन क्यापिटल एल भनेको यहाँदेखि यहाँसम्म यहाँ देखाएको छैन क्या, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो है। यहाँदेखि यहाँसम्मकोलाई क्यापिटल एल भनेको total length of the transition curve. Transition कर्भको एउटा लेन्थ छ नि त, मैले भनेको थिएँ नि अगाडि ट्रान्जिसन कर्भ भनेको यहाँदेखि यहाँसम्म यही हो कि। यो कर्भ चाहिँ कस्तो दिने भन्ने हो क्या, यही कर्भ बनाएको त हो नि मैले, यो जुन यो कर्भ छ यो कर्भ भनेको त्यही कर्भ हो है। डिफ्रेन्ट ठाउँमा रेडियस डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। आर भनेको रेडियस अफ the curve भइहाल्यो, यति बुझ्नुभयो। त्यसपछि हाम्रो अर्को क्युबिक प्याराबोला भनेर भन्छौँ। क्युबिक प्याराबोलाको लागि हाम्रो फर्मुला हुन्छ x cube by 6 RL। अगाडि हाम्रो L cube by 6 RL थियो नि, अब चाहिँ x cube by 6 RL हुन्छ क्या। लगभग लगभग हुनु चाहिँ उस्तै उस्तै हुन्छ, त्यति फरक त पर्दैन। यसको लागि पनि हेरौँ टोटल लेन्थ एल छ, यहाँदेखि यहाँसम्म एक्स, यहाँदेखि यहाँसम्म वाइ नै हो, त्यति नै हो है, कुराकानी त्यही नै हो। तर यो जस्ट फर्मुला कि y is equal to x cube by 6 RL क्या यसको लागि, त्यति नै हो प्याराबोलाको लागि भयो होइन। यहाँदेखि यहाँसम्म भनेको यो चाहिँ ट्रान्जिसन कर्भ हो है। यहाँदेखि यहाँसम्म जुन यो आर देखाएको यो भनेको जङ्सन पोइन्ट हुन्छ। त्यसपछि रेडियस अफ सर्कुलर कर्भको रेडियससँग चाहिँ बराबर हुन्छ। एक्स भनेको एब्सिसा, यहाँदेखि यहाँसम्म डिस्टेन्स त हो नि होइन, y is equal to perpendicular distance है। यसको लागि formula just x cube by 6 RL, यसको लागि एल क्युब बाई 6 RL भन्छौँ, त्यति बुझ्नुहोस् न। धेरै कहिलेकाहीँ यसो सर्ट नोटमा सोध्यो भने चाहिँ यसो फिगर बनाएर फर्मुला लेखिदियो भने यो भनेको यो, यो भनेको यो भनेर लेखिदिनु भयो भने भइहाल्छ। अर्को हाम्रो छ ल्यामिनेस्केट कर्भ, जुन चाहिँ हाम्रो रेलवेको लागि के अरे हाम्रो हाइवेको लागि काम लाग्छ भनेको थियौँ हामीले, हाइवेको लागि यो डिजाइन गरिन्छ। The standard equation, यसको पनि स्ट्यान्डर्ड इक्वेसन छ। स्ट्यान्डर्ड इक्वेसन यसलाई के भन्छ, डेल्टा भनिन्छ होला, del divide 3 sine 2 alpha है। अब यो पनि एउटा यो हाम्रो कर्भबाटै आउने हो, यहीँबाट एउटा कर्भ हेरौँ, एउटा कर्भ छ यहाँदेखि जुन यो छ नि यो कर्भ हो है, यहाँदेखि यहाँसम्म कर्भ हो। अब यहाँ जुन हामीले यो कर्भ भन्छौँ यो त अब फिगरबाट आउने कुरा है। अब यो जुन यहाँबाट यहाँ यसो ड्र गर्छौँ यसलाई मेजर एक्सिस भनेर भन्छ, अब 45 डिग्रीको हुन्छ जेनरली। अनि एउटा कुनै एउटा पोइन्टमा हेर्छौँ, यो हाम्रो मेन कर्भ भनेको त यो हो, यो कर्भ हो। यसको कुनै एउटा पोइन्टमा गएर पी भनेर भने त्यो पोइन्टबाट ओरिजिनसम्म लाइन तान्छौँ भने त्यसलाई पोलार रे भनेर भन्छ है, यसलाई पोलार रे भन्छ। त्यो पोइन्टबाट ओरिजिनसम्म लाइन तान्ने हो भने त्यसलाई पोलार रे भन्छ। अब त्यो लाइनलाई हामीले यो पोइन्ट त आयो नि त, योसँग एउटा टेन्जेन्ट हुने गरी लाइन तान्यो भने एउटा पोइन्टमा त एक्स एक्सिसमा एउटा पोइन्टमा मिट हुन्छ, त्यसलाई हामीले यसलाई फाइ भनेर भन्छौँ। त्यसपछि जुन पोलार रेले बनाएको एक्स एक्सिससँगको एङ्गललाई हामी अल्फा भनेर भन्छौँ। त्यसपछि अब ल्यामिनेस्केट कर्भ भनेको यही हो। अब यो फर्मुला यहीँबाट ल्याएर राखेको त हो नि होइन, अल्फा डिभाइड 3 साइन 2 के अरे डेल्टा डिभाइड 3 साइन 2 अल्फा भनेर। अब यो भनेको लेखिदिनु पऱ्यो polar ray at any point भनेको यो यसलाई हामी अल्फा भनेर भने हुन्छ, polar ray at any point, radius of curvature र पोलार डिफ्लेक्सन एङ्गल भनेको चाहिँ हाम्रो अल्फा, यो पोलार रेले जति डिफ्लेक्ट भएको छ होइन यो अल्फा है। यो अलिकति यसो इक्जाममा आयो भने लेख्ने कुरा मात्र हो, धेरै धेरै पनि केही छैन यसमा। हामीले मेन भनेको न्युमेरिकल हो, म न्युमेरिकल पछाडि गराइदिइहाल्छु है त। त्यसपछिको हाम्रो अर्को टपिक छ एलिमेन्ट्स अफ कम्पोजिट कर्भ है। कम्पोजिट कर्भ भनेको अब कम्पोजिट कर्भ भनेको के हो, मैले अगाडि बनाएको थिएँ नि हेर्नु त, यहाँदेखि यहाँसम्म हाम्रो ट्रान्जिसन कर्भ थियो, फेरि हाम्रो के भएको थियो सर्कुलर कर्भ सुरु भएको थियो, फेरि ट्रान्जिसन कर्भ भएको थियो। यो पुरै कर्भलाई भन्ने भयो हामी कम्पोजिट कर्भ है, यसलाई कम्पोजिट कर्भ भन्छौँ। इन्क्लुडिङ ट्रान्जिसन कर्भ भनेको त्यहीँभित्र ट्रान्जिसन कर्भ आइसकेको थियो। अब सबैभन्दा पहिला हामीले अब न्युमेरिकल गर्दाखेरि आवश्यक पर्ने कुरा भनेको त लेन्थ अफ ट्रान्जिसन कर्भ, कति लेन्थको लागि चाहिँ हामीले डिजाइन गर्ने भन्ने कुरा त मेन हो नि त। त्यही भएर लेन्थ अफ ट्रान्जिसन कर्भ, यो लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्ने पनि तिनवटा मेथड छ। तिनवटा मेथड भनेको एउटा definite rate of change of super elevation भन्छौँ होइन। यो कहिलेकाहीँ एक्जाममा 1:1 यति भनेर दिएको छ भने चाहिँ 1:n को फर्ममा दियो भने यसको फर्मुला हुन्छ L is equal to NH divide 100। अब एनएच डिभाइड 100, एन भनेको त यो पछाडि जुन दिएको हुन्छ यो भइहाल्यो, अनि यो एच भनेको हाइट अफ सुपर इलिभेसन भइहाल्यो है, दिएको हुन्छ। एल भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ, अनि यो डिभाइड 100 गऱ्यो भने यो एलको भ्यालु आउँछ है। त्यही भनेको। अर्को हुन्छ arbitrary rate of change of super elevation। यो आर्बिटरी रेट भनेको हामीलाई अब जस्तै एच भनेको यसको फर्मुला चाहिँ एचपी डिभाइड एक्स मिटरमा हुन्छ है। अब एच भनेको चाहिँ यहाँबाट हेर्नु त एच भनेको त हाइट अफ सुपर इलिभेसन नै हो, यो चाहिँ इन सेन्टिमिटरमा हुन्छ है, इन सेन्टिमिटरमा हो यो चाहिँ। अनि एक्स जुन चाहिँ यो भनेको time rate where x is varies from 0.5 to 5 centimeter छ नि त, यो पनि सेन्टिमिटर पर सेकेन्ड, यो दिएको छैन भने एजुम गर्न मिल्छ। र भी भनेको चाहिँ average speed of vehicle in meter per second। हेर्नु त यो सेन्टिमिटर छ, यो सेन्टिमिटर छ, काटिहाल्छ है, दुइटै सेन्टिमिटर छ। अनि यो एभरेज स्पिड अफ भेहिकल भयो, एल भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ भयो है आर्बिट्ररी रेटको लागि। कहिलेकाहीँ कुनै कन्डिसन दिएको हुन्छ क्या, तिनवटा मध्ये तिनवटा मेथड छ, तिनवटा मध्ये कुनै दियो भने मेन भनेको चाहिँ हाम्रो यो हो भी क्युब बाई आरसी भनेर है। यो कहिलेकाहीँ दियो भने यो लगाउनु पऱ्यो नि त, जस्तै अब सुपर इलिभेसनको रेट दिएको छ भने त यो लगाउनु पऱ्यो है, होइन भने आर्बिट्ररीको कुरा गरेको छ भने यो लगाउनु पऱ्यो, नत्र भने अब भेलोसिटी दिएको छ हामीलाई, रेडियल एक्सिलरेसन दिएको छ भने यो फर्मुला लगाउँला, rate of change of radial acceleration भन्छौँ, L is equal to V cube by RC, V cube by RC भनेको यो चाहिँ मिटरमा हुन्छ, यो फर्मुला लगाउँछौँ। यहाँबाट एल भनेको त लेन्थ अफ ट्रान्जिसन कर्भ, अनि भी भनेको velocity of vehicle in meter per second हुने भयो, अनि जुन यो आर छ, आर भनेको radius of simple circular curve है, यहाँ चाहिँ radius of simple circular curve हुने भयो, यो सी भनेको चाहिँ constant rate of radial acceleration भन्यो। यसको भ्यालु चाहिँ कहिले काहीँ दियो भने त दिएको भइहाल्यो, दिएन भने चाहिँ यसको चाहिँ 0.3देखि 0.5 मिटर पर क्युबिक सेन्टिमिटर है, यो चाहिँ यसको डेफिनेसन। यो भनेको एक्सिलरेसनको ऊ हो नि त डेरिभेटिभ। अब त्यसपछि हाम्रो आउँछ, त्यसपछि हामीले पढ्यौँ लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्ने तिनवटा मेथड थियो ए नम्बरमा। लेन्थ अफ ट्रान्जिसन कर्भ त्यसपछि आउँछ हाम्रो स्पाइरल एङ्गल भन्ने आउँछ क्या। स्पाइरल एङ्गल के हो म फिगरबाट भनिदिन्छु। स्पाइरल एङ्गल आउँछ, स्पाइरल एङ्गलको लागि अहिले यति बुझ्नुहोस् न, एल डिभाइड ट्वाइस are यो रेडियनमा हुन्छ। स्पाइरल एङ्गल निकाल्नुपर्छ है। फर्मुला चाहिँ मस्ट बी याद है, मस्ट याद हुनैपर्ने फर्मुला हो यो चाहिँ है, you must know. यो स्पाइरल एङ्गलको formula L by twice R, यो रेडियनमा हुन्छ, L by twice R into 180 by pi गरेपछि डिग्रीमा जान्छ, हामीलाई डिग्रीमा काम गर्न सजिलो हुन्छ है। ल यहाँबाट हेर्नु, मैले भनेको छु लेन्थ अफ ट्रान्जिसन कर्भ भनेको हेर्नु त, यो पोइन्टदेखि मैले अगाडि बनाएको थिएँ नि, पहिला मेन बुझौँ यो। सुरुमा हाम्रो यदि ट्रान्जिसन कर्भ दिने होइन भने त हाम्रो सर्कुलर कर्भ दिन्थ्यौँ नि, सर्कुलर कर्भ भनेको यहाँदेखि यहाँसम्म दिनु पर्थ्यो हो कि होइन। तर अब हामीले के गर्यौँ भने एकदमै स्पिड हाई भइसकेपछि अब सर्कुलर कर्भले काम गरेन, सर्कुलर कर्भले काम गरेन भने त्यो ठाउँमा ट्रान्जिसन कर्भ प्रोभाइड गर्नु पर्यो। ट्रान्जिसन कर्भ प्रोभाइड गर्नुको लागि सुरुमा स्ट्रेट स्ट्रेट जस्तो लाइन जान्छ, स्ट्रेट पनि होइन सर्कुलर कर्भ पनि होइन है, यसको डिफ्रेन्ट पोइन्टमा रेडियस डिफ्रेन्ट छ। अनि एउटा पोइन्टमा गएर एउटा पोइन्टमा गएर मिट हुन्छ र त्यो पोइन्टबाट हामी सर्कुलर कर्भ प्रोभाइड गर्छौँ। भनेको जे वानदेखि जे टू जुन छ नि, यो जे वान भनेको जङ्सन वान हो, जङ्सन टू हो, यो भनेको यो बिचको जुन यो हाम्रो कर्भ छ यो भनेको चाहिँ सर्कुलर कर्भ हो र त्यहाँदेखि उतासम्मको हाम्रो ट्रान्जिसन कर्भ हो र जे वानदेखि यतासम्मको हाम्रो ट्रान्जिसन कर्भ हो। ट्रान्जिसन कर्भको लेन्थ भनेको कति रहेछ त भन्दाखेरिमा यो पोइन्टदेखि यो जे वानसम्मको डिस्टेन्स भनेको ट्रान्जिसन कर्भ हो नि त, एल हो नि त है। त्यसपछि हाम्रो टेन्जेन्ट लेन्थ आउँछ, यसमा हाम्रो सिफ्ट भन्ने कुरा आउँछ। यो हाम्रो पहिला यदि हामीले ट्रान्जिसन कर्भ दिने होइन भने हाम्रो सर्कुलर कर्भ माथि हुन्थ्यो, त्यसपछि यो सर्कुलर कर्भ अलिकति सिफ्ट भएर भित्र आयो नि त, त्यही भएर यसलाई हामी सिफ्ट भनेर भन्छौँ है। यहाँदेखि यहाँसम्म अलिकति भित्र आयो, यसलाई सिफ्ट भन्छौँ। हाम्रो हेर्नु त यो एङ्गल त जहिले डेल्टा नै हुन्छ, यो एङ्गल डेल्टा हुन्छ भने यो फुल एङ्गल डेल्टा हुन्थ्यो। तर अब हामीले यो जुन सिफ्ट हेर्नु त, सिफ्ट यहाँबाट आइसक्यो, यहाँनिर बुझौँ मेन, जुन तपाईँले यो सर्कुलर कर्भबाट, यो सर्कुलर कर्भको इन्ड हो नि त, यो पोइन्टबाट तपाईँले त्यो पोइन्टमा यदि ड्र गर्ने हो भने, लाइन तान्ने हो भने यो पोइन्टबाट पनि आउने भयो र त्योबाट तान्छौँ अनि एउटा जङ्सनबाट तान्छौँ है। अब त्यो बिचमा जुन एङ्गल भन्छ त्यसैलाई हामीले स्पाइरल एङ्गल भनेको थियौँ नि फाइ हो, यो भनेको स्पाइरल एङ्गल यति हुने भयो क्या, ए बुझ्नुभयो, स्पाइरल एङ्गल यति हुने भयो है। स्पाइरल एङ्गल भनेको फाइले डिनोट गर्छौँ। अब त्यसपछि हाम्रो प्रत्येक पोइन्ट इलिमेन्टहरू हेर्दै जान्छौँ, त्यसपछि हामी कर्भबाट पनि बुझ्दै जान्छौँ है त। अब अर्को आयो सिफ्ट आयो नि त, सिफ्ट पनि हेरिहालौँ। सिफ्ट भनेको जस्ट सिफ्ट गरेको त हो नि, नामै सिफ्ट छ है। The distance by which the circular curve is moved inward to adjust transition curve. Transition कर्भलाई adjust गर्नको लागि यसलाई अलिकति भित्रतिर मुभ गरिन्छ, यो कति डिस्टेन्स मुभ गरिन्छ भन्ने चाहिँ हाम्रो सिफ्ट हो र त्यो सिफ्टको फर्मुला हुन्छ L square by 24 R। यो पनि फर्मुला याद गर्नु पर्यो, न्युमेरिकल गर्दाखेरि सबै फर्मुला याद हुनुपर्छ है, यो त सबै चाहिन्छ। भयो। अब जङ्सन पोइन्ट भनेको हेर्नु त, जङ्सन पोइन्ट भनेको यो त हो नि, जहाँनिर सर्कुलर कर्भ र हाम्रो ट्रान्जिसन कर्भ मिट हुन्छ। The point at which the transition curve and circular curve meet भनेको यो हाम्रो जङ्सन वान भयो, जङ्सन वान र जङ्सन टू हुन्छ है। अब हाम्रो कम्बाइन्ड टेन्जेन्ट लेन्थ आयो। कम्बाइन्ड टेन्जेन्ट लेन्थ भनेको चाहिँ हाम्रो कति हुने भयो, यहाँदेखि यहाँसम्मको टेन्जेन्ट लेन्थ भनेको यो हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त। अब कम्बाइन्ड टेन्जेन्ट लेन्थ भनेपछि हामीले गर्नु पऱ्यो एल बाई टू हो। अब जुन हामीले यो सर्कुलर कर्भको यो इन्ड पोइन्टबाट हामीले जहाँ ओ भनेको हाम्रो यो त सेन्टर हो नि त, सेन्टरसम्म जुन लाइन तानेको थियौँ त्यहाँदेखि यो हाम्रो जहाँबाट हाम्रो ट्रान्जिसन कर्भ सुरु हुन्छ त्यहाँसम्मको डिस्टेन्स L/2 हुन्छ क्या। यो मेजर गरेर हेरेको खासमा L/2 हुन्छ। र त्यहाँबाट हामीले जङ्सन जुन पोइन्ट छ यसमा हामीले 90 डिग्री हुने गरेर यसरी तानिदियो भने यहाँसम्मको डिस्टेन्स पनि L/2 नै हुँदो रहेछ क्या। त्यही भएर फर्मुला चाहिँ के याद गर्नु पऱ्यो, L/2 plus R plus S tan del by 2। हामीले सर्कुलर कर्भको लागि मात्र के याद गरेको थियौँ, R tan del by 2 हुन्थ्यो नि, यसमा L/2 यति चाहिँ एक्स्ट्रा जोडिदिनु होइन, यहाँदेखि यहाँसम्म त जोड्नु पऱ्यो नि, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्दै थियौँ भने यहाँदेखि यहाँसम्म जोडिदिनु पऱ्यो। त्यसपछि आरमा R tan del by 2 हो नि त, आरमा एस चाहिँ जोडिदिनु पऱ्यो क्या, एस अलिकति भित्र सिफ्ट भइसकेको छ, त्यही भएर L plus 2 चोखो जोड्नु पऱ्यो होइन यसलाई। त्यसपछि plus R tan del by 2 होइन कि R plus S tan del by 2 है, फर्मुला यसरी याद गर्नु पऱ्यो। त्यसपछि length of circular curve, circular कर्भको length भनेको त J1देखि J2सम्मको हो नि त। यहाँभन्दा अगाडि हामीले के गरेको थियौँ सर्कुलर कर्भमा चाहिँ pi R del by 180 भनेर याद गरेको थियौँ, हो कि होइन, pi R del by 180। अब यसमा पनि पाई आर त हुने नै भइहाल्यो, पाई आर। अब डेलको ठाउँमा चाहिँ अब अन्त अब यति मात्र हो नि त सर्कुलर कर्भको लागि, यति मात्रै हेर्नु त, यति जुन यो छ यति भनेको डेलको ठाउँमा हाम्रो पहिला त हाम्रो पुरै डेल हुन्थ्यो कि यहाँ जति हुन्थ्यो त्यति नै सबै हुन्थ्यो, तर अब हाम्रो घटिसक्यो क्या, डेलबाट 2 फाइ घटिसक्यो नि त, भनेपछि pi R del by 180, pi R डेलको ठाउँमा डेल माइनस 2 फाइ गरिदिनु पऱ्यो क्या, pi R del minus 2 phi by 180, अरू सेम भइहाल्यो है। यो फर्मुला यसरी याद गर्नु पऱ्यो। त्यसपछि अब length of composite curve, कर्भको length भनेको यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म छुट्टा छुट्टै जोड्नु पऱ्यो है। यसलाई भनिदिउँ न यहाँनिर टेन्जेन्ट 1 भनिदिउँ, यसलाई टेन्जेन्ट 2 भनेर भनिदिउँ, यसलाई यसरी भन्दाखेरि फरक परेन, इसी बिसी जे भने पनि फरक परेन है त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स प्लस यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म भनेको के हो त, लेन्थ अफ कम्पोजिट कर्भ हो। भनेको यसलाई बिसी भनेर पनि भन्छौँ है, बिसी, यसलाई इसी भनेर भन्छौँ, ending of curve beginning of curve. बिसीदेखि J1सम्मको प्लस J1देखि J2सम्मको प्लस J2देखि फेरि इसीसम्मको है, बिसीदेखि J1 plus J1देखि J2 plus J2देखि इसीसम्मको डिस्टेन्स। अब बिसीदेखि J1 भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त एल हो, हो कि होइन, यहाँदेखि यहाँसम्म भनेको त लेन्थ अफ ट्रान्जिसन कर्भ हो नि। यो लेन्थको फर्मुला त हामीले पहिल्यै पढिसक्यौँ होइन, डिफ्रेन्ट अब कन्डिसन दियो भने त्यही अनुसार हामी निकाल्छौँ है, त्यो भनेको एल भयो। र यहाँदेखि यहाँसम्म भयो भने एल भयो, पछाडि एल लेख्न मिल्यो। अनि यो बिचको जुन छ नि, यो बिच भने यो यहाँदेखि यहाँसम्म भनेको त लेन्थ अफ सर्कुलर कर्भ हो कि होइन, यहाँदेखि यहाँसम्म लेन्थ अफ सर्कुलर कर्भ हो नि J1देखि J2सम्म। लेन्थ अफ सर्कुलर कर्भ हामीले भनिसक्यौँ यहाँ यति हुन्छ भनेर, यसैलाई लेखेर राख्ने त हो नि, यहाँ टिपेर राख्ने है, यति भयो। अब central angle for circular curve, circular कर्भको लागि सेन्ट्रल एङ्गल भनेको चाहिँ हाम्रो यो डेल बाई 2 फाइ भनेको सर्कुलर कर्भको लागि मात्रै हेर्नु त एङ्गल भनेको यो डेल बाई 2 फाइ हो नि त, यसैलाई हामी सेन्ट्रल एङ्गल भन्छौँ है, यति भयो। अब हाम्रो यसपछि अर्को काम हुन्छ चेनेज भन्ने हुन्छ, चेनेज निकाल्नु पऱ्यो। अब डिफ्रेन्ट पोइन्टको लागि चेनेज त निकाल्नु पऱ्यो, हामीलाई विशेष गरी आइपीको चेनेज दिएको हुन्छ। अब हामीले यो T1 को चेनेज निकाल्नु पऱ्यो, J1 को चेनेज निकाल्नु पऱ्यो होइन, डिफ्रेन्ट पोइन्टको चेनेज निकाल्नु पऱ्यो। अब त्यो चेनेज कसरी निकाल्ने हेर्नु त, हामीलाई चेनेज अफ आइपी दिएको छ भनेर एजुम गर्छौँ है, जेनरली आइपीको नै चेनेज दिएको हुन्छ नि त। त्यही भएर अब चेनेज सबैभन्दा पहिला त बिसीको चेनेज निकाल्न सकिन्छ नि त, पहिला इसीको चेनेज त निकाल्न सकिँदैन, बिसीकै चेनेज निकाल्ने हो। बिसीको चेनेज निकाल्नको लागि यसको चेनेज दिएको हुन्छ, चेनेज भनेको सिम्पल लेन्थ त हो नि सर, यसको हाम्रो कतैबाट मेजर गरेर आएको थियो होला सेन्टर लाइन, यहाँसम्मको चेनेज दियो, यहाँसम्मको चेनेज दियो, हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालिसक्यौँ, हामीलाई चाहिएको चेनेज यो T1 को अथवा बिसीको चेनेज हो भनेपछि यसको चेनेजबाट यो ब्याक टेन्जेन्ट घटाइदिनु पऱ्यो होइन, भनेपछि कम्बाइन्ड टेन्जेन्ट लेन्थ भन्छौँ त्यसलाई अब हामी होइन, CH of IP chainage of IP minus combined tangent length घटाउनु भयो भने चेनेज अफ बिसी आइहाल्यो, बुझ्नुभयो है। अब चेनेज अफ J1, यसको चेनेज आयो, अब यसको चेनेज निकाल्नको लागि त यसकै चेनेज प्लस यो लेन्थ अफ ट्रान्जिसन कर्भ जोड्ने हो, यसको चेनेज आइहाल्छ। यसको चेनेज निकाल्नको लागि यसको चेनेज प्लस यसको लेन्थ अफ सर्कुलर कर्भ जोड्ने यसको आइहाल्छ, यसको चेनेजको लागि त्यसोमा फेरि लेन्थ अफ ट्रान्जिसन कर्भ जोड्नु फेरि आइहाल्छ। चेनेज अफ J1 भनेको chainage of BC plus length of transition curve, chainage of J2 भनेको चेनेज अफ J1 plus length of circular curve, chainage of EC भनेको chainage of BC plus length of composite curve भन्नुभयो भने पनि कुराकानी त्यही हो होइन, यसको चेनेज प्लस पुरै कम्पोजिट कर्भ लेख्नुभयो भने पनि कुराकानी त्यही हो, त्यो J2बाट गयो भने पनि आउने त्यही हो है त। चेनेज निकाल्न यसरी हामी सक्छौँ। त्यसपछि हाम्रो आयो tangential offset at the junction, यो चाहिँ चेक गर्ने कुरा हो, हामी चेक गर्नको लागि हामीले निकालिरहेको छौँ। Tangential offset at the junction भनेको चाहिँ जङ्सनमा हामी हेर्छौँ क्या विशेष गरी। why is equal to एउटा हुन्छ L cube by 6 RL, हामीले पहिला पढाएको थियौँ नि, y is equal to एउटा L cube by 6 RL हुन्छ, अर्को हाम्रो प्याराबोलिकको लागि हेर्ने हो भने x cube by 6 RL हुन्छ है। यो चाहिँ हाम्रो के भयो जङ्सनमा है, L cube by 6 RL भनेर जेनरली भन्छौँ एट the junction, यो लिनियरको लागि भयो। चेक गर्नु पऱ्यो भने हामी न्युमेरिकल गर्छौँ नि, त्यति बेला न्युमेरिकल गर्दाखेरि चेक गर्नु पऱ्यो भने चाहिँ 4 इन्टु सिफ्ट, 4 इन्टु सिफ्ट बराबर यति आउनु पऱ्यो क्या है, 4 into shift is equal to यति आउनु पऱ्यो।
अब जङ्सनमा है, जङ्सनमा चाहिँ 4 into shift is equal to आउनु पऱ्यो। अब एङ्गुलरको लागि हेर्ने हो भने angular method set out deflection at the junction। अब डिफ्लेक्सन त्यही जङ्सनमा हेर्ने हो भने एङ्गुलर मेथडको लागि 573 L square divide RL, यो चाहिँ मिनटमा है, त्यसैमा चेक गर्नको लागि हो यो। त्यो पोइन्टमा चाहिँ यति आउँछ भनौँ न। अब यो भयो। त्यसपछि यसलाई चेक गर्नको लागि spiral angle divide 3, spiral angle त हामीले निकालिसकेको हुन्छ नि त, जुन फाइ हो त्यो निकाले हुन्छ, divide 3 at the junction, जङ्सनमा check गर्नको लागि। यो न्युमेरिकल गर्दाखेरि काम लाग्छ, जस्ट न्युमेरिकल गर्दाखेरि म भनि पनि हाल्छु फेरि नै, यो जस्ट चेक गर्नको लागि आवश्यक पर्छ, यो निकालिरहेको छौँ है त। त्यसपछि हाम्रो फिल्ड वर्क छ होइन, यो फिल्ड वर्क छ। हामी जेनरली ट्रान्जिसन कर्भको फिल्डमै चाहिँ त्यति गरिँदैन होला होइन, तर कहिलेकाहीँ अब एक्जाममा यदि फिल्ड प्रोसिडर सोध्यो भने चाहिँ है। अब हेर्नु त ट्रान्जिसन कर्भ भनेको त जस्ट T1 देखि यहाँसम्मको डिस्टेन्स त हो नि है। अब यसलाई चाहिँ ट्रान्जिसन कर्भ यस्तो, जस्तै यहाँदेखि यहाँसम्म हामी एउटा मेथडले हामी के गर्छौँ भन्दाखेरि ट्रान्जिसन कर्भ निकाल्छौँ। फेरि यो J1 देखि J2 सम्म त हामीले जसरी सर्कुलर कर्भ डिजाइन गरेका थियौँ त्यसरी गर्ने त हो नि। फेरि यहाँदेखि यहाँसम्म जसरी यहाँदेखि यहाँसम्म गर्ने त्यही गर्ने हो भनेको यहाँदेखि यहाँसम्म मात्र हो क्या हाम्रो मेन प्रब्लम। त्यसपछि त हाम्रो फेरि सर्कुलर कर्भ जस्तो बनिहाल्छ त्यहाँ हुँदा हुँदा। त्यही भएर त्यतिसम्म मात्र डिजाइन गर्न सक्यो भने हाम्रो ट्रान्जिसन कर्भ बन्छ है। त्यसलाई डिजाइन गर्नको लागि प्रोसिडर हेर्नु। सबैभन्दा पहिला सेटिङ आउटको लागि हामीले सबैभन्दा पहिला त यो पोइन्ट अफ कमेन्समेन्ट त चाहियो नि त। पोइन्ट अफ कमेन्समेन्ट भनेको चाहिँ beginning of curve, beginning of point चाहिन्छ सबैभन्दा पहिला ट्रान्जिसन कर्भ डिजाइन गर्नुभन्दा अगाडि होइन। त्यो पोइन्टलाई फाइन्ड आउट गर्नु पऱ्यो। अब त्यो पोइन्ट भनेको यही पोइन्ट हो भनेर भनौँ होइन, यही पोइन्ट हो। अब यसको डिफ्रेन्ट पोइन्टहरू निकाल्नु पऱ्यो क्या है। अब डिफ्रेन्ट पोइन्टहरू निकाल्नु पर्ने हुन्छ। हामी अब कुन मेथडले गर्ने भन्ने कुरा मात्र हो। यहाँदेखि यहाँसम्म भनेको यो जुन यो छ मेन पाथ, यो पाथ भनेको चाहिँ हाम्रो ट्रान्जिसन कर्भ हो। अब यसलाई ट्रान्जिसन कर्भ अब सुरुमा अब सुरुको लागि हेर्छौँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलको लागि, त्यही भएर alpha 1 alpha 2 alpha 3 भन्यौँ। अब यो भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ भइहाल्यो यहाँदेखि यहाँसम्मको पुरै। अब यसलाई हामी स्टेप वाइज हेर्छौँ है त। Locate the point of commencement and tangency. सबैभन्दा पहिला त कहाँसम्म जाने होइन, ट्रान्जिसन कहाँसम्म डिजाइन गर्ने भन्ने कुरा त चाहियो। त्यही भएर कमेन्समेन्ट र टेन्जेन्सी भनेको त ending of curve and beginning of कर्भहरू हो। यो चाहिँ हामीले सबैभन्दा पहिला फाइन्ड आउट गर्नु पऱ्यो। त्यसपछि center the theodolite over the point of commencement. Generally हामी पोइन्ट अफ कमेन्समेन्ट भनेको बिगिनिङ अफ कर्भ, यो पोइन्टमा चाहिँ हामीले थियोडोलाइट सेटअप गर्छौँ है त। बिसीमा हामीले थियोडोलाइट राख्छौँ, त्यसपछि सेन्टरिङ बबलिङहरू सबै मिलाउँछौँ है। त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा यसमा हो नि त हामीले राख्ने त हो कि होइन, यसमा राख्छौँ। त्यसपछि हामी आइपीलाई जेनरली आइपीलाई हामी के गर्छौँ भन्दाखेरि जिरो सेट गर्छौँ। आइपीलाई जिरो सेट गरिसकेपछि यो पोइन्टमा हेर्छौँ। अब डिफ्रेन्ट एङ्गलहरू आउँछ। सबैभन्दा पहिला हामीले त गर्ने भनेको पेपर वर्क गर्ने हो नि त होइन। यो फिल्डमा मेजर गर्ने कुराहरू त हाम्रो डेल्टा हुन्छ, आर हुन्छ, यिनीहरू हामीले गर्छौँ। डेल्टा चाहिँ हामी मेजर गर्ने कुरा आउँछ होइन, यो सर्वेबाट आउँछ। आर भने हामीले आफूले एजुम गर्ने कुरा हो। अब हामीले यो पोइन्टमा यदि थियोडोलाइट राखिसकेपछि हामी यसमा जिरो सेट गर्छौँ। त्यसपछि यसमा हामीले यसको पोइन्टहरू निकाल्नु पर्ने हो नि त, यसको डिफ्रेन्ट पोइन्टहरू निकाल्नु पर्ने हो भनेपछि यसमा हामी साइड गर्छौँ, यसमा साइड गर्छौँ। डिफ्रेन्ट एङ्गलको लागि डिफ्रेन्ट पोइन्टहरू आउँछ क्या, त्यो डिफ्रेन्ट पोइन्टहरूलाई चाहिँ हामीले मार्क गर्छौँ। त्यसपछि लास्टमा जोइन गऱ्यो भने ट्रान्जिसन कर्भ बनिहाल्छ है त। त्यही भनेको unclamp upper plate and set the first value of deflection angle. हाम्रो डिफ्लेक्सन एङ्गल त पेपर वर्कबाट आउने हो। त्यसपछि हामीले त्यसको अनक्ल्याम्प भनेको त्यो हामीले घुमाउँदै गर्छौँ क्या, अब त्यो थियोडोलाइटलाई घुमाउँदै कति एङ्गल आउँछ त्यहाँनिर हामी जस्ट के गर्छौँ भन्दाखेरिमा पेग गाड्छौँ। अब त्यो डिस्टेन्स पनि मेजर गर्छौँ, सँगसँगै पेग गाड्छौँ। त्यसपछि हाम्रो ट्रान्जिसन कर्भको चाहिँ डिफ्रेन्ट पोइन्टहरू आउँछ। अब त्यो डिफ्रेन्ट पोइन्टहरू आइसकेपछि त्यो पोइन्टहरूलाई हामीले जोइन गर्दै गयो भने त हाम्रो ट्रान्जिसन कर्भ बनिहाल्छ है। अब मेजर the distance, त्यो सँगसँगै हामीले त्यसको डिस्टेन्स पनि मेजर गर्नु पर्यो है। Next set out the second value. त्यसै गरी हाम्रो डिफ्रेन्ट भ्यालुहरू हुन्छ। यो जङ्सनसम्मको लागि त डिफ्रेन्ट भ्यालुहरू आउँछ। यो डिफ्रेन्ट भ्यालुहरूसम्मको लागि हाम्रो अल्फा वानको भ्यालु आउँछ, अल्फा टूको भ्यालु आउँछ, अल्फा थ्रीको भ्यालु आउँछ। त्यसपछि हामीले पेग गाड्छौँ है। पहिला भनेको त यो पेपर वर्क हो। सबैभन्दा पहिला हामीले अल्फा वान, अल्फा टू, अल्फा थ्रीको भ्यालु त निकाल्छौँ क्या, पहिला निकाल्छौँ। त्यसपछि चाहिँ हामी थियोडोलाइटको हेल्प लिएर त्यो पोइन्टहरू चाहिँ लोकेट गर्छौँ है त। त्यसरी नै हामीले एक साइडको गर्छौँ नि, जसरी नै, जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले एक तरिकाले गर्छौँ भने अब यहाँदेखि यहाँसम्म बिचको सर्कुलर कर्भ भइहाल्यो। यो त हामीले जसरी सर्कुलर कर्भ डिजाइन गरेको थियौँ त्यसरी गर्ने हो। त्यसपछि जङ्सन टूदेखि यो T2 EC ending of कर्भसम्म फेरि हामीले जसरी अगाडिको कर्भलाई डिजाइन गऱ्यौँ नि सेम त्यसरी नै गर्ने हो है। एउटा गरिसकेपछि अर्कोतिरको हाफतिर पनि सेम त्यसरी गर्ने हो। यसरी हाम्रो ट्रान्जिसन कर्भको चाहिँ डिजाइन हुन्छ है त। त्यसपछि हाम्रो नेक्स्ट पार्टमा चाहिँ हाम्रो न्युमेरिकल छ। यो न्युमेरिकलमा चाहिँ हामी सबै कुराहरू गर्छौँ, all concept include in this numerical है त। र आज चाहिँ हामी ट्रान्जिसन कर्भको यति नै गरौँ है त। हस्, thank you.